राज संस्थाको विषयमा हामी प्रष्ट हुनुपर्छ। हामीले संवैधानिक राज संस्था खोज्या हो है। नेपालीका छोरा र छोरीहरूले यो देशमा राजनीति गर्ने हो। राज संस्थालाई हामीले राजनीतिमा तान्न हुँदैन, त्यो फेरि घातक हुन्छ। राज संस्थालाई, राजालाई एउटा अभिभावकीय भूमिका राष्ट्र प्रमुखको रूपमा स्थापित गर्नुपर्नेछ। धेरै साथीहरूले सक्रिय राजतन्त्रका कुरा गर्छन्, त्यो कुरासित हामी सहमत छैनौँ। अब सक्रिय राजतन्त्र होइन, संवैधानिक राज संस्था, यो कुरा मैले राजासित नै सोधेर स्पष्ट पारेको छु। नेपालीका छोराछोरीले देश चलाउने हो, अभिभावकको भूमिका राज संस्थाले गर्नुपर्ने हो। यो विषयमा हामी प्रष्ट हुनुपर्छ। मित्रहरू, आज हामी सनातन हिन्दू अधिराज्य कायम गर्ने यो सभा हो, यो चेतना जगाउने ठाउँ हो। तर यति जनताले हामीले बोकेको यो मूल्य र मान्यतालाई हामी साबित गर्न सक्ने अथवा ल्याउन सक्ने स्थिति हुन्छ। म यहाँ भएका हाम्रा पार्टीका नेतागण र अरू हिन्दू अधिराज्य चाहने जनता जनार्दन समूह पार्टीहरूलाई आह्वान गर्न चाहन्छु,